सम्पूर्ण मिथुन राशिका दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा। आज हामी विक्रम सम्वत 2082 साल माघ महिनाको मिथुन राशिको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त हरेक दिन ग्रहहरूले हामीलाई शुभ या अशुभ फलहरू दिइरहेका हुन्छन्। महिनाभरि आकाशमा घुमिरहेका नवग्रहहरूले हामीलाई शुभ या अशुभ के कस्तो खालको फलहरू दिइरहेका छन्, आज हामी यो विविध विषयवस्तुको बारेमा तपाईको माझमा चर्चा र परिचर्चा गर्छौँ। त्यसैले मेरो अनुरोध छ, वास्तवमा मिथुन राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, तपाईहरूको यो माघ महिनामा नेतृत्व कस्तो रहन्छ, तपाईको आफ्नो व्यक्तित्व कस्तो रहन्छ, पेसा व्यवसाय आफ्नो कर्मको अवस्था, दैनिक दिनचर्या कसरी बित्ला, त्यो विषयमा आज हामी चर्चा र परिचर्चा गर्छौँ। मानिस हो, मानिसलाई जीवनमा धन त चाहिन्छ, आर्थिक कुराहरू चाहिन्छ। त्यसैले अर्थ उपार्जनको कुराहरू, हामीले मेहनत गरिरहेको अनुसारको धनको अवस्थाको विषयमा पनि आज हामी चर्चा गर्छौँ। र हामीलाई साथीभाइ चाहिन्छ, दाजुभाइ चाहिन्छ, दिदीबहिनी चाहिन्छन्। त्यसैले हाम्रो आफन्तसँगको सम्बन्ध, साथीहरूको सहयोग, दिदीबहिनीको सहयोग कस्तो रहनेछ, यी विविध विषयमा हामी चर्चा र परिचर्चा गर्छौँ। मानिसको जीवन हो, सधैँ दुःख मात्र हुँदैन। त्यसैले सुखको कुरा कस्तो छ, हाम्रो घर परिवार भित्रको कुराहरू, पारिवारिक सुखको कुराहरू, समग्र सवारी साधनको सुखको कुराहरू, हामीले गरिरहेको पेसा व्यवसाय र कर्मको सुखको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। पढाइको कुरा आउला, पढाइ छोडेका व्यक्तित्वहरूको लागि नयाँ ज्ञान सिक्ने कुराहरू होला, नयाँ खबरहरू प्राप्त गर्ने कुराहरू होला, नयाँ कुराहरू जान्ने कुराहरू होला, सिपको कुराहरू होला। त्यसैले आफूभित्र रहेको सिप, ज्ञान, पढाइ, त्यो कुराहरू चाहिँ हेर्छौँ। र विवाहित हुनुहुन्छ, सन्तान कस्ता छन्, प्रेमको अवस्था कस्तो हुन्छ, अविवाहित हुनुहुन्छ, तपाईँको प्रेमी प्रेमिका बीचको सम्बन्ध र प्रेम सम्बन्ध कस्तो रहनेछ, विद्यार्थी भाइ बहिनी हुनुहुन्छ, पढाइको अवस्था कस्तो रहनेछ, शैक्षिक योग्यताको कुराहरू हुन्छ। यो विविध विषयमा चर्चा र परिचर्चा गर्छौँ। मानिस हो, जीवनमा कति बेला ज्वरो आउला, टाउको दुख्ला, रोग लाग्ला, स्वास्थ्यको अवस्था कस्तो हुन्छ, त्यो विषयमा पनि हामी चर्चा गर्छौँ। र पहिले स्वास्थ्यमा बाधा छ, सुधार हुन्छ कि हुँदैन, त्यो विषय पनि हेर्छौँ। र हामीलाई जीवन साथी चाहिन्छ, आफ्नो बुढाबुढी बीचको सम्बन्ध र त्यसै गरी प्रेमी प्रेमिका बीचको सम्बन्ध र अविवाहित हुनुहुन्छ भने विवाह गर्नको लागि माघ महिना मिथुन राशिको लागि कस्तो छ, त्यो विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। खोज अनुसन्धानको कुराहरू आउँछ। हामीले अनुसन्धानमा जागिरी गर्छौँ। हामी किसान किन नहौँ, हामी एउटा व्यापारी, हामी विद्यार्थी, एउटा कुनै पनि सर्वसाधारण व्यक्ति किन नहौँ, हामीले हरेक काममा नयाँ नयाँ खोज अनुसन्धान र गोप्य कुराहरू, आन्तरिक कुराहरू पत्ता लगाउने प्रयास गरिरहेका हुन्छौँ। त्यो विषयवस्तुमा हामी चर्चा गर्छौँ, त्यो अवस्था हाम्रो कस्तो छ। त्यति मात्र होइन, हामीलाई भाग्य चाहिन्छ। हामी कर्म त गर्छौँ, भाग्यले साथ दिँदैन, कहिलेकाहीँ मेहनत गरिन्छ। भाग्य भनेको परिश्रम गर्दै जाने र परिश्रम गर्दै जाँदाखेरि प्राप्त भएको सफलता नै हाम्रो भाग्य हो। त्यसैले त्यो सफलता कस्तो छ हामी कुरा गर्छौँ। गुरुसँगको अवस्था, पितासँगको अवस्था, अग्रज व्यक्तिसँगको अवस्था, यी विविध विषयवस्तुमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। अब हामीलाई रोजगार चाहिन्छ, जागिरी चाहिन्छ। त्यसैले हाम्रो जागिरीको अवस्था कस्तो छ, भइरहेको जागिरी के छ, विदेशको अवस्था कस्तो छ, कर्मको अवस्था कस्तो रहला। त्यसैले राजनीतिक, सामाजिक विविध क्षेत्रहरूमा हाम्रो कर्म कस्तो छ, ती विषयवस्तुमा पनि हामी चर्चा गर्छौँ। र आम्दानीको कुराहरू आउँछ, आय आर्जन र अर्थोपार्जनको कुराहरूको विषयमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले हामी तपाईँलाई के जोड्न चाहन्छौँ भन्दाखेरि विशेष गरेर विदेशमा रहने र विदेश जाने इच्छा र चाहना भएका मिथुन राशिको कुरा हुन्छ र खर्च वृद्धिको योग कस्तो छ त्यो विविध विषयमा पनि हामी चर्चा गर्छौँ। समग्र रूपमा मैले के बताउनु पर्यो भने मिथुन राशिको माघ महिनामा कुन कुन गतिहरू राम्रा छन्, कुनै कामहरू हामी शुभारम्भ गर्दैछौँ, माघ महिनामा कुन कुन गतिहरू हाम्रो लागि शुभ छ, राम्रो छ, सकारात्मक छ, सोचे अनुसारको छ, त्यो विषयवस्तुमा पनि आज हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले कहीँ कतै नजानुहोला, अन्तिमसम्म तपाईँले हेर्ने र सुन्ने प्रयास गर्नुपर्छ। म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, ज्योतिष, वास्तु, धर्म र संस्कारको बारेमा जान्न चाहनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा, चिन्ह कुण्डली हेराउन चाहनुहुन्छ भने वाट्सएपमा सिधा मेसेज गर्नुहोस् है, अनि त्यसपछि यो मोबाइलमा सिधा फोन गर्नुहोस्। अवश्य तपाईँको ग्रहदशा, चिन्ह कुण्डली हेराउन सकिन्छ र यो नम्बरहरूमा फोन गर्नुहोस् वा मेसेज गर्नुहोस्। अब भने ढिला नगरिकन तपाईँको माझमा 2082 साल मिथुन राशि माघ महिनाको मासिक राशिफलको बारेमा हामी चर्चा गर्छौँ। अब सबभन्दा पहिले मिथुन राशि, मिथुन राशिको स्वामी ग्रह भनेको बुध ग्रह हुन्छ। हरेक राशिको स्वामी ग्रह हुन्छ, त्यसैले तपाईँको आफ्नो राशिको स्वामी ग्रह भनेको के छ? बुध ग्रह छ। बुध ग्रहलाई हामी कसरी बुझ्ने भन्ने कुरा आउँछ। बुध भनेको बुद्धि हो, बुध भनेको ज्ञान हो, बुध भनेको व्यावसायिक पनि हो। त्यसैले बुध ग्रह, बुध भनेको बुद्धि हामी लगाएर गर्ने कामहरू बुध ग्रहले बिजनेसहरू हेर्छ, व्यवसायहरू हेर्छ, बोल्ने कला हेर्छ, हाम्रो वाक शक्ति हेर्ने काम गरिरहेको हुन्छ। त्यसैले यो बुध ग्रह मिथुन राशिको लागि माघ महिनामा अष्टम भावमा गएर बसेको छ। अष्टम भाव भनेको यो भाव हो र अष्टम भाव ज्योतिषी हिसाबले खराब भाव मानिन्छ, नकारात्मक भावको रूपमा मानिन्छ। यहाँनिर अब मैले ठ्याक्कै त्यही कुराहरू जोड्न खोजिरहेको छु। मिथुन राशिको व्यक्तित्वहरू तपाईँको लागि माघ महिना अलि खराब महिनाको रूपमा लिन सकिन्छ, आत्तिनु पर्दैन। यसको विविध उपायहरू छन्। नराम्रो हुँदैछ भने पनि ज्योतिषले त तपाईँलाई त्यसको उपाय पनि सिकाउनुहुन्छ। त्यसैले म भन्छु, मिथुन राशिको जब माघ महिनामा लग्नको मालिक अष्टम भाव जहाँ खराब स्थानमा गएर बस्यो भने हामीले जति सोचिरहेका हुन्छौँ नि, जति तपाईँको राम्रो गर्न खोजिरहेका हुन्छौँ नि, त्यति राम्रो माघ महिनामा मिथुन राशिको लागि राम्रो छैन। किन राम्रो छैन भन्दा तपाईँको मान सम्मान पद प्रतिष्ठामा यसले चाहिँ आँच आउन सक्छ। तर एउटा चाहिँ भाग्यको कुरा, कर्मस्थानको जुन ग्रह बृहस्पति लग्न भावमा गएर बसेको हुनाले ज्योतिष शास्त्रमा एउटा उखान छ, हजारौं दोषहरू हाम्रो चिना कुण्डलीमा किन नहोस्, तर बृहस्पति ग्रह केन्द्रमा छ, सोगिरी अवस्थामा छ, उच्च राशिमा छन् भने हजारौं दोषलाई पनि नष्ट गर्ने क्षमता हुन्छ। त्यसैले तपाईँ मिथुन राशिको व्यक्तित्व लक्की मान्नुपर्छ। यद्यपि माघ महिना धेरै बिग्रिन थालिरहेको थियो, अचानक कर्मस्थानको ग्रह बृहस्पति गएर लग्न भावमा गएर बसेको हुनाले यसले हजारौं दोषहरूलाई रोक्न खोजिरहेको छ र सकारात्मक किसिमको प्रभाव पार्न खोजिरहेको छ। त्यसैले यहाँनिर चाहिँ तपाईँको राम्रो र शुभ रहेको छ। तर पनि बुध अष्टम भावमा गएर बस्नु, टाउको भारी होलान्, पेटसँग सम्बन्धित समस्याहरू आउलान्, छाला एलर्जीको समस्याहरू आउन सक्छ, मान सम्मानमा आघातहरू हुन सक्छ, बिजनेस व्यवसायमा मध्यम खालको स्थिति रहन सक्छ। त्यसैले हामी माघ महिनामा मिथुन राशिको व्यक्तित्व एकदम सावधानी रहने। तर आन्तरिक जुन कुराहरू हुन्छ नि, दिव्य कुराहरू, आन्तरिक कुराहरू, दिव्य कुराहरू, खोज अनुसन्धानको कुराहरूमा भने मिथुन राशि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जाहरू लिन सक्नुहुन्छ। त्यो चाहिँ राम्रो पक्ष रहेको छ भनेर हाम्रो ज्योतिषीय मान्यता रहेको छ। यहाँनिर तपाईँले बुझिराख्नु भएको छ है, बुझ्नुहोस्, राम्रोसँग बुझ्नुहोस् है, सकारात्मक किसिमको ऊर्जाहरू तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। अब रह्यो मैले तपाईँलाई अर्को जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि ज्योतिष शास्त्रमा अब चतुर्थ भाव को मालिक पनि हो बुध ग्रह, अष्टम भावमा छ। सुख, घर परिवारसँगको सम्बन्ध अलि मध्यम रहनेछ, पारिवारिक सम्बन्ध चाहिँ मध्यम खालको स्थिति रहनेछ। त्यसैले घर परिवार बीचको सम्बन्धलाई सुधार्ने काम चाहिँ यहाँ मिथुन राशिले गर्नुपर्छ, पारिवारिक सम्बन्धहरू नबिगार्नुहोला। तेस्रो भावको मालिक सूर्य अष्टम भावमा गएर बसेको छ, तेस्रो भावमा केतु ग्रह छ। हाम्रो ज्योतिष शास्त्रमा एउटा मान्यता छ, तेस्रो भावमा बसेको कुनै पनि ग्रहले शुभ फल दिन्छ, पराक्रम दिन्छ र कर्मशील बनाउँछ।
रोकिएका कामहरू बन्नेछन्, शत्रुमाथि विजय बनाउँछ, खेल जगतमा राम्रो हुन्छ, अर्थ उपार्जन धन वृद्धिको लागि सकारात्मक ऊर्जा हुन्छ भन्छ। त्यसैले केतु ग्रहले तेस्रो भावबाट राम्रो रोल खेलिरहेको छ, यानि कि पराक्रम बढ्छ, धन कमाउन सकिन्छ, रोकिएका कामहरू बन्छन्, शत्रुलाई परास्त गर्न सकिन्छ, खेल जगतमा राम्रो छ, कला साहित्यमा राम्रो छ, चल अचल सम्पत्ति प्राप्त गर्न सकिन्छ। त्यो कुराहरू यहाँ राम्रो भयो केतु ग्रह तेस्रो भावमा रहँदा। तर दाजुभाइ स्थान, दिदीबहिनी स्थानको ग्रह अष्टम भावमा गएर बसेको हुनाले जति तपाईँले सफलता सोच्नु भएको थियो, दाजुभाइ दिदीबहिनी साथीभाइको सहयोग हुन्छ कि भन्ने सोच्नु भएको थियो, त्यो कुरा गलत रहेको छ। त्यसैले दाजुभाइ साथीभाइ दिदीबहिनी आदि व्यक्तित्वहरूबाट तपाईँलाई चाहिँ हानिकारक नै छ, त्यति सफलता लिन सकिन्न भन्ने ज्योतिषीय मान्यता रहेको छ। अब यहाँनिर विशेष गरेर तपाईँहरूको लागि के छ भन्दाखेरि ज्योतिषीय हिसाबले कुराकानी गर्दाखेरि पञ्चम स्थानको मालिक शुक्र ग्रह अब अष्टम भावमा गएर बसेको छ। पढाइ क्षेत्रको कुराहरू आउँछ। हामी विद्यार्थी भाइ बहिनीहरू मिथुन राशिको हुनुहुन्छ, माघ महिनामा तपाईँको पढाइ गयो, त्यसैले अलि मेहनत गरौँ है। आन्तरिक कुराहरू, खोज अनुसन्धानको कुराहरू र रहस्यमय कुराहरूमा भने पढाइमा राम्रो सफलता लिन सकिन्छ। तर जो घोक्ने अलिकति हुन्छ नि, अभ्यास गर्नुपर्ने कुराहरूमा अलिक ख्याल गर्नुहोस्, किनभने पढाइ स्थानको ग्रह अष्टम भावमा गएर बस्यो। झन्न एउटा चाहिँ आफ्नो पढाइ र ज्ञान र बौद्धिकताको ग्रह बृहस्पति लग्नमा छ, लग्नबाट ठ्याक्कै पञ्चम भावमा दृष्टि दिएको छ, त्यसले पढाइ राम्रो गरिदिँदैछ। अन्यथा तपाईँको पढाइ स्थानको ग्रह त अष्टम भावमा गएर बसेर बिग्रिया छ। त्यसैले यहाँनिर पढाइमा एकदमै ख्याल गर्नुपर्ने अवस्था मिथुन राशिको लागि चाहिँ देखिन्छ। मेहनत गरौँ। अब सन्तानको स्वास्थ्यमा ख्याल गरौँ। तपाईँको छोराछोरी छन्, तपाईँ विवाह गर्नुभएको छ भने, किनभने रोग स्थानमा गएर बसेको छ, जहाँ सूर्यसँग आगोले पोल्ला, ज्वरोहरू आउलान्, पेटको समस्या होला, चोटपटकको योग होला, बहुत ख्याल गर्नु पर्यो माघ महिनामा है। र त्यसै गरी प्रेमको कुराहरूमा अलि उतार चढाव छ, त्यसैले प्रेम जीवनमा, दाम्पत्य जीवनमा पनि नकारात्मक प्रभाव पार्न सक्ला, त्यो कुरामा पनि अलिकति ख्याल गर्नु पर्यो। तर पनि तपाईहरूलाई चाहिँ अलि मेहनत गर्नुभयो र प्रयास गर्नुभयो भने पढाइमा राम्रो लिनलाई बृहस्पतिको दृष्टि पञ्चम भावमा छ, केही न केही सफलता पनि अवश्य लिन सक्नुहुन्छ। तर मेहनत गर्नुहोस् है। माघ महिनामा मेहनत बिना पढाइमा सफलता नै राम्रो छैन, यो तपाईँले बुझ्नुपर्ने कुरा छ। अब रोगको अवस्था आउँछ। छैटौँ स्थानको मङ्गल ग्रह कहाँ गएर बस्यो भन्दाखेरि अष्टम भावमा गएर बस्यो। अब मङ्गलले हेर्ने भनेको रगत हो हैन, विशेष गरेर मङ्गलले चोटपटक पनि हेर्छ, चोटपटकबाट जोगिनु पर्यो। सवारी साधन चढ्दा, घरेसी कामहरू गर्दा हरेक ख्याल गर्ने, पेटसँग सम्बन्धित, रक्तविकारसँग सम्बन्धित, मुटुसँग सम्बन्धित कुराहरू आउन सक्छ, त्यो कुरामा पनि ख्याल गरिदिनु पर्यो। किनभने सूर्य पनि अष्टम भावमा, मङ्गल पनि अष्टम भावमा, शुक्र अष्टम, बुध सबै ग्रह अष्टम भावमा छ। यस्तो भइदियो भने केही न केही प्रतिकूलता चाहिँ आउँछ। त्यसैले स्वास्थ्यमा यति बेला सतर्क रहौँ है। आफ्नो स्वास्थ्य, खानपिन, योग, व्यायाम, रहन सहन सबै कुरालाई मूल्याङ्कन गरेर अगाडि बढ्नुहोस् भन्ने हाम्रो ज्योतिषी सल्लाहको लागि छ, मिथुन राशिको व्यक्तित्वलाई छ, विशेष ख्याल गर्नु पर्यो। सप्तम स्थानको बृहस्पति ग्रह लग्न भावमा छ। तपाईँ अविवाहित हुनुहुन्छ, विवाह गर्न चाहनुहुन्छ, विवाह माघ महिनामा पक्का हुन्छ। विवाहित हुनुहुन्छ, तपाईँको श्रीमानको माध्यमबाट र श्रीमतीको माध्यमबाट तपाईँको कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। यहाँनिर सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्ने राम्रो देखिएका छन्। त्यसैले यसलाई हामीले के भन्नु पर्यो, राम्रो मान्नु पर्यो र राम्रो पक्ष तपाईँको लागि हुन आउँछ। कुरा ठिक छ नि, कुरा क्लियर छ। त्यसैले कुरा क्लियर, काम पनि क्लियर, यति कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। त्यसैले व्यावसायिक क्षेत्रमा बृहस्पति ग्रहले राम्रो बनायो, वैवाहिक जीवनको क्षेत्रमा बृहस्पति ग्रहले राम्रो बनायो, कर्मको क्षेत्रमा बृहस्पति ग्रहले राम्रो बनायो। त्यसैले माघ महिनामा यदि जोगायो त तपाईँलाई शनि ग्रह र बृहस्पति ग्रह र केतु ग्रहले जोगाइरहेको अवस्था छ। कसलाई भन्दाखेरि मिथुन राशिलाई। त्यसैले ख्याल गर्नुहोस्। त्यसैले घरको कुल मान्नुहोस्, अग्रज व्यक्ति गुरुजनहरूको उहाँहरूको मान्नुहोस्, सेवा गर्नुहोस्, अनि पो सफलता लिन सक्नुहुन्छ नि त मिथुन राशि। तपाईँहरू त्यसरी अगाडि बढ्ने हो। र अब हामी के भन्छौँ भने तपाईहरुको लागि चाहिँ भाग्यस्थानको ग्रह शनि कर्मस्थानमा छ, कर्म गर्दै जानुस्, भाग्यले साथ दिन्छ। भाग्यस्थानको ग्रह कर्मस्थानमा रहनु भनेकै तपाईको गुरु, पिता, अग्रज व्यक्ति, विभिन्न व्यक्तिहरूको सल्लाहलाई मान्नुहोस् के, त्यो अनुसार अगाडि बढ्नुहोस्, समाज सेवा गर्नुहोस्, अरूको लागि सेवा गर्ने प्रयास गर्नुहोस्, अनि कार्यमा सफलता लिन सकिन्छ नि। त्यस्तो खालको योगहरू बन्छ, बुझ्नुहोला। अब यो राहु गएर पिता स्थानमा गुरु स्थानमा गएर बस्दाखेरि राहुले त बिगार्छ नि, झगडा पार्छ नि त, आफन्त पिता गुरु मान्यजनहरूसँग विवाद बनाउँछ। सतर्क रहने, यदि सावधानी रहिएन, विवाद भइयो भने, पारिवारिक उतारचढाव भइयो भने बहुत समस्या आउने हो नि त। त्यो कुरामा हामीले ख्याल गर्नुपर्छ, त्यसरी अगाडि बढ्नुपर्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र ज्योतिषीय सल्लाह रहेको छ। त्यसरी तपाईहरू अगाडि बढ्नुहोला। यहाँसम्म कुरा क्लियर बुझ्नु भएको छ नि? ठिक छ, तपाईँले बुझ्नुहुन्छ, नआत्तिनु होला। राशिफल हेर्नुपर्छ र सुन्नुपर्छ, मजाले बुझिन्छ, तपाईँ नै ज्योतिष बन्न सक्नुहुन्छ। यो ज्योतिषी हिसाबले सिकाइराखेको छु। अब यो कर्मस्थानमा शनि, शनि भनेको के हो? फलाम हो, विदेशको योग हो। त्यसैले विदेश जानेहरूको मिथुन राशि राम्रो छ, विदेश गइरहेका मिथुन राशि राम्रो छ, तर फलाम त शुभ छ, तर पनि सवारी साधन चढ्दा चलाउँदा ख्याल गर्ने। हामी पो शुभ छौँ त, हामीले पो राम्रो चलाइरहेको, अर्को आएर पछाडिबाट गाडी हानिदिन्छ, अब के गर्नुहुन्छ? अर्काको कारणले दुर्घटना बढ्छ, के गरिदिनुहुन्छ त? हो, त्यसैले यो कुरा ख्याल गर्नु पर्यो। फलाम शुभ छ, तर अरूबाट सावधानी रहनु पर्यो। सवारी साधन चढ्दा चलाउँदा विविध कुराहरूमा ख्याल गरेर अगाडि बढ्नुहोस्। त्यसरी अगाडि बढ्दा राम्रो सफलता लिन सकिन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। त्यसरी अगाडि बढ्दा राम्रो हुन्छ। अब ज्योतिष शास्त्रमा हामीले तपाईँलाई जोड्नुपर्ने र बताउनु पर्ने कुरा मिथुन राशिको बारेमा यति कुराहरू बतायौँ। यति कुराहरू तपाईँले चाहिँ जान्नुभयो र यति कुराहरू तपाईँले थाहा पाउनुभयो। र अर्को कुरा मैले के बताउनु पर्यो भन्दाखेरि मिथुन राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँले हरियो रङको प्रयोग गर्नुहोस् है। माघ महिनामा हरियो लुगा लगाउने र बुधबारको दिन तपाईँले चाहिँ विशेष गरेर के गर्नु पर्यो, भगवान विष्णुलाई मान्नु पर्यो है। अनि त्यसपछि तपाईँले चाहिँ पन्ना भन्ने रत्न हुन्छ, औँठी बनाएर लगाउनु पर्यो हैन। पन्ना भन्ने औँठी लगाउनु पर्यो, सुन पसल, रत्न पसल त्यस्तो ठाउँमा गएर लगाउनु पर्यो। हरियो दुबोहरूमा यात्रा गर्ने, सायद गर्ने ती कामहरू गर्नु पर्यो। यी विविध कुराहरू छन्, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। र त्यसै गरी जति पनि मिथुन राशिको तपाईँ जति व्यक्तित्व रहनुहुन्छ, अर्को कुरा के छ भन्दाखेरि तपाईँको लागि वृश्चिक राशिसँग पार्टनरमा काम नगर्नु होला। वृश्चिक राशिले तपाईँलाई डुबाउँछ। र त्यसै गरी तपाईँको लागि जति पनि मिथुन राशि हुनुहुन्छ, तपाईँको लागि मङ्गलबार राम्रो छैन, मङ्गलबार बढी ख्याल गर्नु पर्यो। शुभ अङ्क भनेको 3 राम्रो छ, 5 अङ्क राम्रो हुन्छ र बिजोर अङ्कहरू बढी रोज्नुहोला, त्यो अङ्कहरू तपाईँलाई राम्रो हुन्छ। र त्यसै गरी पश्चिम दिशा बढी राम्रो शुभ मानिएको हुन्छ, त्यो कुराहरू तपाईँलाई राम्रो छ। र अब तपाईँको मिथुन राशिको जति पनि व्यक्तित्व रहनुहुन्छ, माघ महिनामा कुन कुन गतेहरू राम्रो, कुन गते नराम्रो म त्यो बताइदिन्छु। अब एक गतेको दिनमा हेर्ने हो भने तपाईँको लागि ठिकै खालको अवस्था देखिन्छ। 2 गते राम्रो छ, 3 गते राम्रो छ, 4 गते राम्रो देखिन्छ। 5 गते बिग्रियो, 6 गते पनि बिग्रियो, राम्रो छैन। 7 गते राम्रो छ र 8 गते पनि तपाईँको राम्रै देखिन्छ। र त्यसै गरी 9 गते राम्रो, 10 गते राम्रो, 11 राम्रो, 12 राम्रो छ, 13 राम्रो छ, 14 र 15 राम्रो छैन, 16 राम्रो छ, 17 राम्रो, 18 राम्रो छ। र त्यसै गरी तपाईँको लागि 19 गते पनि तपाईँको राम्रै छ, 20 गते राम्रो, 21 गते राम्रो, 22 गते राम्रो, 23 राम्रो, 24 राम्रो, 25 गते पनि राम्रो, 26 राम्रो, 27 गते, 28 गते राम्रो नराम्रो दुईटी, 29 गते पनि राम्रो नराम्रो दुईटी, यस्तो खालको योग रहेको छ। र अब तपाईँको माझमा हामी माघ महिनाको राशिफल राख्यौँ र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोला। जन्ममितिबाट ग्रहदशा हेराउने नम्बर यो हो 9847844095, यानि कि 9847844095। वाट्सएपमा म्यासेज गर्नुहोस्, डाइरेक्ट फोन गर्नुहोस्, ग्रहदशा हेराउनुहोस्। माघ महिना राम्रो बनाउनको लागि आफ्नो गरिरहेको काममा निरन्तरता दिनुहोस्, हरेक काम गर्दा सावधानी रहनुहोला। तपाईँलाई विशेष धन्यवाद। छायाङ्कनबाट रञ्जना देवकोटा, म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। माघ महिना भव्य र सभ्य रहोस्। नमस्कार, जय होस्, जय ज्योतिषम।